त देखाउनुहोस्।
सिडी सकियो भन्छ अनिखेरि सकियो।
बल्ल भाइ एकैछिन एकैछिन पिनाकीजी, प्रफिट भाइले बराबर किता किन्ने भन्नुभयो, ल 27,000 किताको देखाउनुहोस् ल, मैले मान्छु ल।
होइन, यो दाईको त्यो त्यति धेरै चाहिँ छैन, मैले उहाँले आफै राख्नु भएको छ 3000 किता भनेर।
होइन, उसले 27,000 किता किने हो प्रफिटले, ल पिनाकीजी ल देखाउनुहोस्।
होइन, प्रफिट भाइले 27,000 किताको आएर नि, मैले 4,000 किता किनेको थिएँ, मेरो 4,000 किताकै त्यही नाफा छ नि।
किता बराबरको चाहिँ नाफा चाहिँ खानु भएको छैन, जस उहाँको 4000ले राम्रो खानुभयो भन्नुभयो होला, तर पनि खानु भएको छैन।
हो हो त्यो भन्नुहोस् बराबर।
प्रफिट भाइको यहाँ सुन्नुहोस्, प्रफिट भाइको
उहाँको 4 करोड रुपियाँ चाहिँ लगानी गर्नुभएको थियो, मैले 2 करोड मात्रै लगाएको थिएँ भने प्रफिट बराबर हुन्छ त? हुँदैन नि कहिले पनि। किताको पर्सेन्टेज हिसाब गरौँ न कस्तो बढी छ।
यहाँ सुन्नुहोस् है पिनाकीजी, 10 रुपियाँ कमाउँदै 20 हात माथि उफ्रिने काम तपाईँ नगर्नुहोस् हेर्नुहोस् होइन।
होइन, म माने दाई तपाईँले
अनि सुरुमै प्रफिट भाइले बराबर किता तिमीले र मैले बराबर किता किने भन्नुभयो, त्यहाँ मैले माने।
10 रुपियाँ कमाउँदै हो, त्यही भएर 20 हात माथि उफ्रिने काम नगर्नुहोस् हेर्नुहोस्।
होइन, बराबर किता किन्यौँ भनेको कुरा हो, बराबर किता किन्यौँ भने तिमीले र मैले बढी नाफा थियो, मैले 3,000 किता किनेँ भने,
बराबर मूल्य भन्नुहोस् के, बराबर मूल्य भन्नुहोस् क्या, बराबर किता नभन्नुहोस्।
दाइ,
होइन, ठिक छ पाण्डे दाई,
होइन
यो
होइन,
27,000 किता
भन्दा पनि होइन,
यस्तो
किने भने मेरो पनि सेवा त छ
यस्तो यस्तो गरौँ न।
छ, होइन,
नि, तर म पहिले हाल्दिनँ त्यसरी एउटै स्टकमा नि।
ए राजा, एकैछिन, यो भन्दा पनि
पिनाकी दाई, मैले मान्छु, अरू केटाहरूसँग गफ नगर्नु, यिनीहरूले बुझेछन्, तर बुझेको कुरा चाहिँ यहाँ सुन्नु अन्ठानब्बे
ल एचआइडिसिएलको वाक ल देखाउने है त कसको तल रहेछ। ल एचआइडिसिएलको वाक देखाउने कसको तल रहेछ है, 1098को 214-15 रहेछ।
यो डब्लुएसिसी देखाएर यो डब्लुएसिसीको सरोकारै छैन कि यार तपाईँको यार। तपाईँले आजसम्म 20-25%, 5-7% लस सबै बुक गरेर अहिले आएर तपाईँले एनआइसिए किन्नु भने तपाईँ हिरो हो कि? डब्लुएसिसी तपाईँको 55-60 आउँछ। यस्तो डब्लुएसिसीको काम छैन कि। यो डब्लुएसिसी भनेको पनि मैले भनिरहेको हुन्छु नि, बजारमा यस्तो मिसकन्सेप्ट, यस्तो तपाईँको गलत धारणाहरू हाम्रो दिमागमा छिराइदिएको छ नि। अहिले तपाईँको फुल पोर्टफोलियो तपाईँले सेल गरेर 8-10% लसको पोर्टफोलियो सेल गरेर आज आएको दिनमा आएर एनआइसिए किनेर मेरो 355 छ, 357 छ डब्लुएसिसी भनेर देखाएर त्यसको केही कुनै के छ त्यसको भन्नुहोस् त?
कुरो चाहिँ एकदम राम्रो छ। आजको दिनमा अब 200 आसपासमा चाहिँ एचआइडिसिएलको वाक र 700 वरिपरि एनआरएन र 900 आसपासको सिएचडिसीको वाक देखाउने मान्छे चाहिँ त्यो लगानीकर्ताले चाहिँ केही देखेकै हुन्छ है।
त्यो भएर डब्लुएसिसीको हामीसँग सरोकारै हुँदैन।
तपाईँहरू त्यसरी बुझ्नुहोस्।
मैले सुन्नुहोस् हजार तपाईँ फेरि धेरै नबोल्नुहोस्।
मैले यो
हिजो मैले एकजनाको डब्लुसिसी हेरेको थिएँ, 364को एनआरएन कति हजार किता मेसेज हेर्नुपर्छ।
50,000 किता होला होइन,
होइन 50,000 होइन, त्यो त होइन।
सिएचडिसी होइन 18,449 किता।
ल 34,555, 515 किता 366को डब्लुसिसी मैले हिजो देखाएको
पाण्डे दाई
त्यो त
थिएँ मेसेज।
डब्लुएसिसीको काम छैन कि दाइ, छोडिदिनुहोस्, डब्लुएसिसीको काम छैन।
भाइरलवाला हो, भाइरलवाला त्यो सामाजिक सञ्जालमा भाइरलवाला हो।
अनि यहाँ हाम्रो यहाँ मेष दाईको छ, मेष दाईको 700-800को डब्लुसिसीका हिसाबले टन्नै हेर्नुहोस्।
तर एउटा कुरा के हो भन्दा मान्छेले नि पाण्डे दाई, मान्छेले यति
सोध्नुहोस् उहाँलाई, तपाईँले 2600 भन्नुभएको नि, उहाँसँग सोध्नुहोस् कतिको डब्लुसिसी छ।
म सानो कुरा राख्छु होइन, यो मान्छेले कति लगानी गरेछ, कति किता किनेछ भन्नेसँग म सरोकार राख्दिनँ कि, त्यो आफ्नो आफ्नो हुन्छ कि। हेर्नुहोस्, हामीभन्दा धेरै तल्लो लेभलका मान्छेलाई
होइन उहाँले भन्नुभयो कि तलको डब्लुसिसी देखाउनुहोस् भन्नु, त्यो पनि नभन्नुहोस्, राख्ने मान्छे राखेको छ।
ल ठिक छ, ठिक छ, त्यो पाइयो। ल अन्ठानब्बे तपाईँ भन्नुहोस् के भन्नु खोज्नु भएको।
अब त्यो एनआरएन चाहिँ मेरै साथीको पनि छ है 50,000 किता, तर 400 भन्दा तलको छ।
ल ठिक छ, तपाईँको कुरा सक्यो।
केटोले एकै लटमा।
हाम्रो ओके राजाले पनि ओके राजा तपाईँले के भन्दै खोज्नुभएको थियो राजा भन्नुहोस् त, तपाईँको लागि मैले रोकेँ राजाश्री।
होइन, अब त्यो सब कुरा सकिसक्यो होइन, ठिक छ, तपाईँहरू कन्टिन्यू गर्नु न, म सुन्दैछु।
राजा तर जे भए पनि प्रफिट भाइलाई सम्झिनुहोस् होइन, प्रफिट भाइ चाहिँ तपाईँसँग चाहिँ हर बखत तपाईँलाई चाहिँ भौतिक रूपमा, सामाजिक रूपमा, तपाईँको चाहिँ वित्तीय रूपमा तपाईँलाई चाहिँ सधैँ साथ दिने त्यो एउटा के राख्दछु रे पाण्डे दाई अन्ठानब्बे।
ए प्रफिट भाइ।
के भन्नु भन्नु त फेरि भन्छ, फेरि वाक्य दोहोऱ्याएर त म कुरा गर्नु।
त्यो कुरा राजाले बुझ्नु।
तर हाम्रो पाण्डे दाइले चाहिँ होइन, आफ्नै भाइहरूलाई चाहिँ होइन मोड दिएको छैन कि।
ए हे ल ल ल ल ल ल
होइन, यसमा एउटा इन्डिकेटर
मलाई चाहिँ नदिउँ
ल
तपाईँहरूले पोर्टफोलियो देखाउने गर्ने भन्ने त्यो इन्डिकेटर होइन कि बेस्ट इन्डिकेटर के हुन्छ भने सिजिटी तिरेको यो वर्षमा तपाईँले कति सिजिटी तिर्नुभयो त्यो चाहिँ बेस्ट इन्डिकेटर हुन्छ, अथवा
है, मलाई चाहिँ नदिउँ,
हो ठिक, प्रकाश सरले भनेको ठिक हो।
गएको वर्षमा कति तिर्नु।
तर यसो नि प्रकाश
यहाँ प्रकाश यहाँ
त्यो भएपछि चाहिँ तपाईँ चाहिँ अलिकति जान्ने सुन्नेमा पर्नुभयो
अब यहाँ सुन्नु न प्रकाश सर,
सिजेटीले घाटा देखाउँदैन प्रकाश सर, घाटा
मलाई मोड नदिउँ है केटा,
नभए त उयो
देखाउँदैन,
मलाई मोड नदिउँ है,
प्रकाश सरको कुरो
यहाँ
मलाई मोड नदिउँ।
मैले के प्रकाश सरको कुरो के बुझेँ भने प्रकाश सरले 10 करोड लगानी गर्नुभएको छ, सिजिटी बढी नै होला।
यहाँ
मैले 1.5 करोड लगानी गरेँ मेरो कम्ती नै होला, त्यो होइन क्या, पर्सेन्टेज कसले खायो भन्ने कुरो हो क्या।
पर्सेन्टेज वाइज हिसाब हुन्छ के दाइ, सिजिटीमा पनि पर्सेन्टेज वाइज लगानीको पर्सेन्टेज हेरौँला नि त के छ र भने।
होइन होइन होइन, प्रफिट प्रफिट प्रफिट। यहाँ त सबभन्दा धेरै सिटी तिर्ने मान्छे मुख खुलाएर बसिरहेछन्, अरूले चाहिँ मैले तिरेको छु, त्यो धाक कसैले छोड्नु पर्दैन क्या। के कसो मनमौजी दाइ, ल भन्नुहोस्।
त्यही भने त्यो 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 नगरौँ होइन।
हो नि। त्यो होइन, सिजिडी तिर्नुको अर्थ नाफा कमाउनु होइन, कुनैमा घाटा खाएको त देखाउँदैन नि त सिजिडीमा।
देखाउँदैन देखाउँदैन, नाफा मात्रै देखाउँछ।
त्यही त होइन के मनमौजी दाइ, मनमौजी दाइ, मनमौजी दाइ, मनमौजी दाइ, त्यो 30-40 हजार किता त्यो 400मा एनआरएन किने मान्छे चाहिँ मुख खुलाएर बसिरहेको छन्, 2-3 हजार एनआरएन 1500-1600मा किने मान्छे चर्चा गरिरहेछन्।
त्यही भने त्यो घाटा पनि देखिनु पर्यो नि त त्यहाँ।
के कसो मनमौजी दाइ?
त्यही भने अनि तपाईँको क्यापिटल गेन ट्याक्स त तपाईँले उता तिर्नु भएको छ, तपाईँको घाटा पनि कति तिर्नुको त्यो पनि आउनु पर्यो नि त, अनि त्यहाँ बल्ल हिसाब निस्किन्छ नि त टोटल। कि कसो हो बानी दाइ,
अनि घाटामा चाहिँ किन बेच्नु पर्यो त भने क्यापिटल गेन ट्याक्स किन बेच्नु पर्यो?
कस्तो कुरो हो भने घाटामा चाहिँ बेच्नै हुन्न भन्ने रुल छ क्या बजारमा। के हो यार, तपाईँ 4 नम्बरमै बस्नुहुने होला यार।
घाटामा बेचेपछि त सक्यो नि त, त्यो गयो, त्यो गयो, घाटा भयो गयो।
होइन प्रकाश दाइ, म तपाईँलाई 4बाट 3मा ल्याउन म सक्दै सक्दिनँ दाइ, मैले थाहा पाइसकेँ दाइ।
उहाँ त पुरै खडखडे हो क्या, पुरै 72 घन्टे खडखडे।
हो मैले त थाहा पाइसकेँ दाइ। प्रकाश दाइ अलिकति
उहाँ प्रकाश दाइले खडखडे खेल्ने भने चाहिँ प्रकाश दाईको पछाडि लाग्ने हो, इन्भेस्टमेन्ट गर्ने चाहिँ प्रकाश दाईको पछाडि
प्रकाश दाइको पछाडि।
त्यो धर्का शास्त्रीले मलाई लगेर त्यो पिसिबिएलमा, धर्का शास्त्रीले हो के अरे पिसिबिएलमा लगेर मलाई चाहिँ 400मा तपाईँलाई नै बेच्छु भने, तपाईँलाई नै बेच्छु 400मा भने खुब बेच्नुभयो।
लाग्ने होइन, त्यति बुझ्नुहोस्। त्यही त तपाईँको सुन्नु, म धर्का तपाईँ
प्रकाश दाई, ए प्रकाश, मैले भनेको पोहोर साल हो हेर्नुहोस्, यसपालि भनेको चाहिँ बिएस सरले हो है। मैले चाहिँ पोहोर साल 175देखि 80मा मैले म लगायत हाम्रो पिनाकी सर धेरैजनाले त्यहाँ किनेको थियो हेर्नुहोस् होइन। ठ्याक्कै हामीले चाहिँ 80 पनि होइन कि 78 79मै किने हो है। अनि यसपालि चाहिँ बिएस सरले
अनि तपाईँले चाहिँ दाइलाई चाहिँ 400मा बेच्छु भने हो कि होइन भन्नुहोस्, दाइलाई नै 400मा
20 डिपिएस,
हो हो हो,
बेच्छु भने हो कि होइन?
20 डिपिएस, 20 डिपिएस निकालेर बेच्ने हो तपाईँलाई, 20 डिपिएस हेर्नुहोस्,
मैले अरू बेचेको छैन दाइ होइन।
40 400मा बेच्छु दाइलाई भने हो कि होइन भन्नुहोस्।
हो दाइ, हो हो, मैले पोहोर साल भने हो होइन।
20 डिपिएस आउँदैन न, 20 20
यसपालि भनेको चाहिँ बिएस सरले हो है, पोहोर साल भनेको चाहिँ मैले हो होइन।
सुन्नु क्या।
हामीले किन्ने बेलामै भनेको हो, किनेको मेरो प्लेजमा छ दाजु होइन।
ए
त्यसपछि मैले चाहिँ त्यो अहिले पनि मेरो कस्ट चाहिँ 212 कि 15 छ अझै पनि होइन। मैले चाहिँ त्यो एक सय फेरि 90 95तिर फेरि किनेको थिएँ। त्यो चाहिँ दाजु मैले त्यो बोनस खानुभन्दा अगाडि अनि 82 फेरि 78मा 79मा किन्न बसेँ, नदिएपछि चाहिँ त्यो भएको किता 81 82मा मैले आफै बेचेर अस्ति 50 र 55मा किनेको हेर्नुहोस्, मेरो पनि घाटा छ अहिले अस्ति किनेको कितामा।
अनि धर्का सर 20 डिपिएस निकालेर 400 बेच्ने भने नि त कहाँ अहिले बेच्ने भने हो त?
हो, त्यो पुगेको छैन, मैले अझै बेचेको छैन प्रकाश दाई।
अनि
म तपाईँ जस्तो खडखडे होइन है प्रकाश दाई,
होइन, खडखडे खेल्ने भने चाहिँ प्रकाश दाईको पछाडि लाग्ने हो, यो चाहिँ एक्ज्याक्ट सही, उहाँको पछाडि चाहिँ एकदम राम्रो हुन्छ खडखडे खेल्न चाहिँ, तर इन्भेस्टमेन्ट गर्न चाहिँ हुँदैन है।
म प्रकाश दाई
ल पाण्डे दाइ,
खडखडे चाहिँ प्रकाश दाईको
जस्तो खडखडे होइन प्रकाश दाई।
ल सन्तोष दाइ र पाण्डे दाइले एउटा क्वेसन होइन, एकदमै है, एकदमै सिरियसली एन्सर दिनुहोस् है दाइ, एकदम सिरियस डिप। तपाईँले आजसम्म यो क्लब हाउसमा धेरै साथीहरूलाई सुन्नुभयो, दाइहरूलाई सुन्नुभयो होइन, एकदमै खुङ्खार इन्भेस्टर चाहिँ एक दुईजनाको नाम लिँदाखेरि तिनजनाको नाम लिँदा क्लब हाउसमा अलिकति लङ टर्म होल्डिङ गर्न सक्ने त्यो क्यापासिटी अथवा उनीहरूको त्यो भ्युज होइन, उनीहरूले दिने त्यो लजिक सुन्दाखेरि चाहिँ लङ टर्म पनि चाहिएन के, लगभग भनौँ न 2-3 वर्ष 1.5-2 वर्ष चाहिँ होल्डिङमा राख्न सक्ने चाहिँ कसले चाहिँ सक्छ जस्तो लाग्छ त यहाँ एक दुईजना मान्छेहरूको नाम को चाहिँ अलिकति?
मैले देखाएको चाहिँ एकजना, मैले देखाएको चाहिँ एकजना काजी साहब होला है इन्भेस्टर होला, क्लब हाउसमा एउटा मात्र इन्भेस्टर देखेँ होइन,
होइन होइन, काजी साहब खडखडे हुन् है। होइन होइन, काजी साहब चाहिँ खडखडे हुन् हेर्नुहोस्, त्यो तिनको कुरा ध्यान दिएर सुन्नु होला होइन।
त्यसलाई नसर्ने
तिनले पक्लक्कै बेचेकै हुन्छन् ल, बेचेकै हुन्छन् त्यो
होइन, तिमीले के स्टक हेर्नु धर्का छ तालै किनेर बस्छ नि खडखडे खेल्ने बुढा।
बेच्छन् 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 बेच्छन्, यो लास्ट टाइम यो पनि बेचे त्यो पनि बेचे भन्छन्, सोध्नु होला मिलाएर सोध्नु
अस्ति एनआरएन चाहिँ प्रकाश सरले गर्दा बेचेको छन्, प्रकाश सरले किनिस् भनेपछि
होइन। अरू पनि बेच्छन्, अरू पनि बेच्छन् तिनले। ए लास्ट टाइममा म जतिको हेर्नुहोस् इन्भेस्टर कोही पनि छैन, सेयर किनेको बेच्दै नबेच्ने मान्छे म पनि हो एकजना।
तपाईँ त खडखडे, तपाईँको होइन होइन, उहाँको होल्डिङ हेर्दा 2 दिन हुँदा 3 दिन हुँदैन,
तपाईँ हो, तपाईँ त हो दाइ, तपाईँ त हो। 3 दिन हुन्न। यो सन्तोष दाइले पनि डेन्जर ट्रेड गर्नुहुन्छ यार, मायाको कसम, धेरै हाँस्छु सन्तोष दाइले,
तपाईँको होल्डिङ 2
होइन होइन,
मैले थाहा पाएँ।
दिन हुँदा 3 दिन छ कि छैन हेर्नु त।
त्यो मेरो त्यस्तो हो नि त, त्यो मेरो पोर्टफोलियोको 1% पनि होइन के, म 1-2% होला।
ए ताले।
मेरो 99 95%भन्दा बढी त इन्भेस्ट छ नि त। कति वर्षदेखि चलाउँदै नचलाएको स्टक पनि छन् मसँग, कहाँ त्यस्तो भन्दा हुन्छ।
मैले चाहिँ हेर्नुहोस् है, मैले चाहिँ हाम्रो एकजना हाम्रो सफल दाई अनि यो 200-400 पोइन्टको इन्डेक्समा चाहिँ केही पनि नहच्किने भनेको हाम्रो एकजना सतीश दाई। सतीश दाईलाई मतलबै छैन। सतीश दाईलाई तपाईँको चाहिँ यो 20% झरोस्, 30% झरोस्, 40% बढोस्, मतलबै छैन सतीश दाईलाई पनि है।
हो, सतीश दाई हो, ल सतीश दाई
अनि अर्को भनेको मलाई आरबी दाईलाई पनि मैले ठाउँमा चाहिँ राख्न खोजेँ, तर कता कता सकिरहेको छैन है। मैले अहिले एक दुईजना भनेको हाम्रो सफल दाई, हाम्रो सतीश दाई, त्यो बाहेक त अरू अलिकति लामो रेसको लागि हिँडेको भन्ने त मलाई चाहिँ कोही पनि देखाएको छैन हो। लक्ष्मी दाई र प्रकाश दाईले त मैले बुझिसकेँ।
होइन, लामो रेसमा सबैजना हिँड्नु भएको छ प्रोफेट भाइ, तपाईँले यसरी बुझ्नु पर्यो।
लक्ष्मी दाई र प्रकाश दाई भनेको लक्ष्मी दाई र प्रकाश दाई भनेको गफ मात्र ठुलो हो। यो दाईहरूले पनि 2-3 महिनाभन्दा बढी चाहिँ तपाईँको एउटा स्टकमा प्रफिट आउन लागेपछि राख्नै सक्दैनन्, मैले थाहा पाइसकेँ कि।
यस्तो हो, यहाँ लङ टर्म होल्डरहरू नि हुनुहुन्छ होइन, घाटा लाग्यो भने 10 वर्ष होल्ड गर्ने नि हुनुहुन्छ है।
मान्छेलाई बुझियो यार, बुझिँदैन भने हो। त्यो चाहिँ छन्, त्यो त म मान, त्यो त धेरै छन् दाई, त्यस्ता धेरै छन्।
अनि प्रोफेट भाइ आज नयाँ स्टक आउँदैछ है, तपाईँलाई जानकारी आयो कि आएन होइन?
कुन 4वटाको कि 8वटाकोमा?
8वटाकोमा आज नयाँ स्टक आउँदैछ होइन।
ए त्यो बिहानै हेरिसकेँ हो दाई मैले।
मैले चाहिँ अहिले भर्खर हेरेको थिएँ, अनि आज चाहिँ एउटा राम्रै किता, राम्रै मूल्यको होइन, राम्रै किता उठाउने तरिकाको न्युज चाहिँ बनाउँदैछन् केटाहरूले।
मैले चाहिँ अब मेन फोकस चाहिँ मेरो हेर्नुहोस्, म चाहिँ 32 अगाडि कुनै पनि बेच्ने किन्ने गर्दै गर्दिनँ दाइ। 32 अगाडि मेरो पोर्टफोलियोमा जति किता जुन जुन स्टक छ त्यही स्टक हुन्छ दाइ। 32 पछि
मैले चाहिँ नयाँ पैसा भोलि लगानी गर्ने भए त्यो स्टकमा हेर्नुहोस्,
होइन, म त सिफ्ट गर्दै गर्दिनँ दाइ। अब हेरौँ।
मेरो सिफ्ट होइन, अलिकति पैसा छ क्यास, त्यसलाई चाहिँ त्यतातिर यसो लगानी गर्नु पर्यो। अब भरे आएको स्टकमा नाम चाहिँ आइसक्यो होइन।
ठिक छ, राम्रो छ। हाम्रो परिवर्तन दाई बोल्नु भएन दाई। दाई नमस्कार परिवर्तन दाई, धेरै भयो हाम्रो परिवर्तन दाई नबोलेको यार। दाईलाई जब हाम्रो फेके प्रकाश पन्त सिसाकरम अर्ज्याल सरले चाहिँ झगल्टे भनेर नामाकरण गर्नुभयो, त्यसपछि मैले फेके प्रकाशलाई सुइकाइदिया हो परिवर्तन दाई है। मेरो दाईलाई तैँले यस्तो नाम लेखेर आएर डिसरेस्पेक्ट गर्ने है भनेर चाहिँ मैले फिनिसै हानिदिएँ त्यो मान्छेलाई। परिवर्तन दाई तपाईँको कुरा सुनाउँदा यार, दाईको भोइस सुन्नलाई म एकदमै हाम्रो थिङ्क ट्याङ्क पारामा आतुर छु दाई। होइन साँच्चै भनेको कि 98 दाई, यहाँ 15 वर्ष 20 वर्ष बजारमा लागे भन्ने दाजुहरू आउँछन् होइन।
प्रोफेट भाइ के हो कुरो भने कुन स्टक भनेर कुरो आइरहेछ यहाँ पनि होइन। आज बेलुका चाहिँ हामी सानो हाउसमा चाहिँ साथीहरू अलिकति नजिक नजिक हुनुभएकोहरूलाई चाहिँ हामी नाम भन्छौँ। अहिलेसम्म चाहिँ नामको यो किन्ने भनेर फाइनल भइसकेको छैन होइन। फाइनल भएपछि हामीलाई त्यो मेसेज आउँछ, त्यसपछि हामी सँगै अगाडि बढाउँला नि।
ठिक छ दाई। होइन तपाईँले भन्नु न दाई 98 दाई, यहाँ तपाईँको यो 20 वर्ष 22 वर्ष 15 वर्ष बजारमा लागे भन्छन् होइन, उनीहरूको कुराहरू सुन्न लागेको 4 वर्ष भयो दाई यो क्लब हाउसमा माध्यमबाट। ए बाबा यस्तो खडखडे विचार हुन्छ नि दाईहरूको कि अहिले आएर म बुझिरहेको छु, यस्ता खडखडेहरूलाई फलो गरेर चाहिँ हामीले यिनीहरूका दिव्य ज्ञानलाई ठुलो मानेर सुनिरहेको रहेछौँ भन्ने लाग्छ कि दाइ अहिले। साँच्चै भने दाइ यार,
खडखडेहरूले चाहिँ त्यही हो प्रोफेट भाइ, पैसा कमाउने भन्दा नि गुमाउने धेर हुन्छ।
पैसा बुझाउने र बजारलाई चाहिँ हायर हाई बनाउनमा मद्दत गर्ने काम भनेको यो खडखडेहरूको, अरू केही पनि होइन। मैले बुझेको प्राइसलाई माथि लाने भनेको काम खडखडेको हो। यो भ्यालु इन्भेस्टिङ, लङ टर्म इन्भेस्टिङले इन्भेस्टरहरूले चाहिँ बजार चलाउने होइन, यिनै खडखडेहरूले नै यो बजारलाई माथिल्लो प्राइससम्म लिएर जाने।
एकदम एकदम।
इन्भेस्टरको काम भनेको त तपाईँको एउटा बिग भोल्युममा तपाईँको एउटा लेभलमा किनेर होल्डिङमा राखिदिने हो, होल्डिङमा चिटिप सर्ट समातेर राखिदिने दाइ। त्यसपछिको काम भनेको के हुन्छ भन्दा अपरेटरको काम स्टार्ट हुन्छ, रिटेलरलाई झर्याक झुरुक पार्दै माथि माथि किनाउँदै तल तल बेचाउँदै अपरेटरको काम हो त्यसपछि सुरु हुने। यहाँ तपाईँको चाहिँ यो यसको कम्बिनेसन भनेको मेन भनेको चाहिँ बिग होल्डिङ इन्भेस्टरहरू र अपरेटरहरूको बिच नै हो। हेर्नुहोस्, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, रिटेलरले किनेर स्टक बढ्यो अरे, देखाउनुहोस् न भोलि एउटा कुनै स्टकको नाम लिएर तपाईँहरूले फुर्ती लाउनुहुन्छ नि, 10-15 रुपियाँ मात्र देखाउनुहोस् बढाएर। ल अपरेटरले त्यो स्टकमा हात हालेन भने तपाईँ जस्ता 20-50 करोडले केही काम गर्दैन यो बजारमा। गफ लाएर हुन्छ यहाँ, फुर्ती लडाएर हुन्छ भने त्यो 20 करोड भनेको एक दिनको पैसा हो कि तपाईँको। भोलि के गर्नुहुन्छ तपाईँ? त्यो 20 करोडले तपाईँले आजै पनि तपाईँको 10 रुपियाँ बढाउन सक्नुहुन्न। कुन स्टकमा बढाउनुहुन्छ आउनुहोस् न ल, म सक्छु भाइ भनेर गफै दिएछ बजाएछ यार। हुन त यहाँ 10 किताले पोजिटिभ सर्किट हानिदिएर नेगेटिभ सर्किट हानिदिए भन्ने मान्छेहरू पनि छन् यो बजारमा है। अब कुरा त गरिसकिन्न, साध्य छैन। जे पनि बोल्याएछ बजाएछ यार, सुन्छन् जे भनिदिए पनि हुन्छ भनेको छ यार।
कसले के भन्नु?
8-10 करोड ल्याएर कुनै स्टकलाई यहाँ फुर्ती देखाउनेहरूलाई म के भन्छु भन्दा नि, एउटा स्टकको नाम दिन्छु, भोलिको दिनमा 5 रुपियाँ मात्र बढाएर देखाइदिन्छु भाइ त्यो स्टकलाई भन्ने आँट गर्नेहरू आयो भयो नि त। यहाँ 10 किताले पोजिटिभ र नेगेटिभ सर्किट हान्छु भन्नेहरूलाई म एउटा च्यालेन्ज दिन्छु र एउटा स्टक
अनि यहाँ आएर को
सक्दैन सक्दैन।
दिन्छु।
बोल्ने, को बोल्छ त्यस्तो?
म भोलिको दिनमा त्यो 10 किताले,
अचम्म, तिमी प्रोफिट भाइ यत्रो करोडौँ कमाउने मान्छे त बोले छैनौ, म
ओ रिया दिदी यहाँ सुन्नुहोस्,
होइन होइन, सुन प्रोफिट, ओ प्रोफिट सुन न सुन, अहिलेको अवस्था सक्दैन।
अपरेटरको इन्फर्मर हो भन्दै बोल्छौ।
बेरिसमा चाहिँ एकदम चरम बेरिसमा सक्छ मान्छेले, मजाले हल्लाउनै सक्छ। अहिले चाहिँ सक्दैन है, अहिले चाहिँ खत्रै लिक्विडिटी छ मार्केटमा।
मैले त भनिरहेको हुन्छु कि पाण्डे दाई, मैले कुनै पनि स्टकलाई 1 रुपियाँ तलमाथि गर्न सक्ने क्षमता राख्दिनँ, ममा छैन। तर म के भन्न चाहन्छु
तर म अपरेटरले पठाएको मान्छे हो, त्यो पनि भन्नु पर्यो नि त।
ए दिदी थोडी मैले गर्छु भनेको छु त, अरूले गर्छन् अरे भन्ने कुरा पो भने हो त तपाईँलाई।
त्यो त त्यही त, अरूले खेल खेल्छन् हामी नाच्ने भने नि।
हो, यो कुरा नि स्पष्ट पार्नु पर्यो नि त। यहाँ मान्छेले तिम्रै पछि लाग्न थालिसके, तिमी नै खेलाडी हो भनेर मान्छेलाई कन्फ्युज भइसके।
त्यही भने अरूको खेलमा अरूले खेलाएको खेलमा हामी नाच्ने हो, हामी खेल्ने हो। म आफूले खेल खेलाउन सक्दिनँ, बुझ्नुभयो कि नै कुरा?
कति कति न प्रोफिट डान्सर जस्तो होइन, अझ नाच्ने अरे अझ।
भने
मैले त यही प्रोफिट भाइ नै अपरेटर हो भन्ने बुझिरह, यस्तो बोल्छन् मान्छेलाई फर्काउँछन्, आजकल हिरो भएर निस्किएन, अब यही भाइ रहेछन् अपरेटर भन्ने सोचेको।
दिदी एउटा कुरा त तपाईँले के मान्नुहोस् भन्दाखेरि प्रफिट भाइलाई
यस्तो दिदी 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 दिदी, प्रफिट अपरेटर होइन, प्रफिट चाहिँ अपरेटरलाई सुझाव दिने मान्छे हो है दिदी, बुझ्नुहोस्।
सुझाव पनि होइन दाइ, सुझाव दिने पनि होइन पाण्डे दाइ, तपाईँ त्यसको गलत व्याख्या नगर्नु।
ऊ चाहिँ पर्दा पछाडिको हिरो होइन होइन, ऊ पर्दा पछाडिको हिरो हो क्या, हेर्नुहोस्।
सुझाव होइन, होइन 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 पाण्डे दाइ, सुझाव होइन होइन, त्यो गलत व्याख्या हुन्छ दाइ।
हो हो।
सुझाव दिन पनि म सक्दिनँ, तर म के गर्न सक्छु भन्दा उनीहरूको आदेश मान्न चाहिँ सक्छु दाइ, यति चाहिँ गर्न सक्छु म है। अब अर्को कुरो भनेको रिया दिदी, अब मैले के भन्न लागेको थिएँ बिर्सिहालेँ। मैले के भन्न लागेको थिएँ भन्दा एउटा तपाईँहरूलाई म च्यालेन्ज दिन्छु आज, यो 10 किताले मैले पोजिटिभ र नेगेटिभ सर्किट हानिदिएँ भन्ने दाजुश्रीहरूलाई नि मेरो एउटा के छ भन्दाखेरि भोलिको दिनमा, भोलि सन्डे बजार खुल्दैछ, म एउटा स्टकको नाम दिन्छु, प्लिज 5 रुपियाँ बढाएर राखिदिनुहोस् त्यो स्टकलाई, म हानिदिन्छु त्यो 5 रुपियाँ माथि।
अहँ।
ल यो स्टक
हामीलाई के को मतलब, हामीलाई के को मतलब तिम्रो स्टक बढाउन, कस्तो कुरा अरे होला।
होइन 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 रिया, होइन रिया दिदीकै स्टक, ल रिया दिदीको स्टकहरू ल बढाएर देखाउ नि त, ल
मेरो स्टकको कुरा होइन यार। ल रिया दिदीकै स्टक, ल रिया दिदीको एउटा स्टकको, ल पहिला पहिला रिया दिदी तपाईँका स्टकहरू 5वटाको नाम भन्नु, म त्यो 5वटा मध्ये एउटाको नाम दिन्छु र ती 10 किताले पोजिटिभ देखाउ ल
ल हाम्रो परेन त्यो, ल त्यो बढाएर देखाउ ल।
मेरो स्टक त आफै
ल
कसले सक्छ
आफै उठ्दैछ, कसैले बढाउनै पर्दैन।
म रिया दिदीको राधी छ
मेरो स्टक त दिनदिनै सर्किट, सर्किटका सर्किट।
भनेपछि रिया दिदीसँग राधी अझै बाँकी रहेछ है दिदीले
हो। ल हेर्नुहोस् हाम्रो सर आउनुभयो, डाइरेक्ट फिनिस सर।
राति भन्दा अरू पनि हुन्छन् क्या, हामीसँग एनआरएन पनि हुन्छन् के, फ्युचरको एनआरएनसँग एनआरएन। वाउ,
अब त्यसको डाउन ट्रेन्ड सुरु भयो है, दिदीले प्रचार गर्यो न सक्यो। दिदीसँग छ भन्ने थाहा नपाएर नि खेलाडीलाई, खेलाडीलाई थाहा भयो, अब घटाइदिनु भयो दिदी।
चान्स छैन है त्यसको यात्रा। पहिलो पहिलो उसमा 3000, दोस्रोमा 4000, तेस्रोमा चाहिँ 5000 हुँदै।
अँ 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 पछि भाइ पहिला पहिला के भन्नु टोपी अरे बन्नी भने के अरे पछि भाइ?
यहाँ फेक्ने हुर्का चलेको, म पनि फेक्ने बसेर
बन्नी भनेकै हाइड्रो हो, लाइफ इन्सुरेन्स हो, एचडिएल हो, सिमेन्टी हो।
सोच्छु है। बढ्ने भनेको हाइड्रो डेभलपमेन्ट फाइनेन्स, साथमा एनआरएन, हातमा एचआरएल।
यी दिदीले चाहिँ यस्तो भन्छन् कि दाइ, बन्ने भनेकै एक दुईटा हो भने जस्तो गरेर सबैको नाम लिइदिन्छन्।
अँ,
अनि कसैको चित्त दुखाउनु हुन्न नि त, त्यति थाहा छैन।
त्यही त।
फेरि मेरो विरोध कार्यक्रम सुरु हुन्छ फेरि यहाँ।
तर रिया दिदी, मैले तपाईँलाई चाहिँ पैसा एक ठाउँमा तपाईँको चाहिँ फ्रिज भएर बसेको छ जस्तो मानेर पहिलोचोटि रिया दिदीलाई एकदमै बुलिस कन्फर्मेसन आइसकेपछि
अनि के थाहा त नि मैले पत्याइनँ के, गल्ती भयो, गल्ती भयो। एसआइडिसिएल त भन्या नै हो, भन्या नै हो। त्यही दिन 9 रुपियाँ कि 10 रुपियाँ बढेर मर्यो, अनि मलाई किन्न आँट आएन त के गरौँ मैले? त्यही दिन
अनि
अब
तिमीले 9
त्यसपछि पनि
नाच्ने,
10मा लगाएको भए म किन्थेँ पनि होला।
तपाईँले 10-15 रुपियाँ घटेपछि किन्नु पर्ला भन्दै गर्दा
अब हाँस्ने बस्ने दिदी, अब केही गर्न सक्नुहुन्न तपाईँ, अब हाँस्ने बस्ने दिदी।
अनि हाँस्न चाहिँ छुटा छैन है, रुन मन चाहिँ रोइरहेको छ, हाँस्न चाहिँ छुटा छैन मुखबाट।
दिदी रुन पाइँदैन, हाँस्ने बस्ने हेर्नु, रुन चाहिँ पाइँदैन।
मन त रोइरहेको छ, मुखबाट हाँस्न चाहिँ छुटा छैन है।
होइन, मन रोए पनि बाहिर चाहिँ हाँस्नै पर्छ है दिदी।
हाँसेर हर्मोन ब्यालेन्स चाहिँ राख्न पर्छ है, नभए मान्छेलाई एन्जाइटी र डिप्रेसन हुन्छ है।
हो हो, हाँस्न चाहिँ पर्छ है दिदी।
यो सन्दीप दाईलाई माथि बोलाउँ न, पाण्डे दाई, सन्दीप छेत्री दाईलाई माथि बोलाउँ न।
फेरि को हो सन्दीप छेत्री भने?
ए सन्दीप उप्रेती, हाम्रो सन्दीप उप्रेती दाई,
ए, उहाँ त भेटरान मान्छे हुनुभयो हेर्नु। उहाँले एउटा स्टक किनेर राख्नु भएको छ, त्यो स्टकलाई बढ्नै दिनुहुन्न।
उहाँ भेटरान होइन के, कति भन्नु फेरि, कति भन्नु।
होइन, मैले भने बुझ, मैले भने बुझ न, उहाँले एउटा स्टक किनेर बस्नु भएको छ, त्यो स्टकलाई बढ्नै दिनुहुन्न।
होइन होइन, उहाँले तपाईँको 50-60 हजार किता एसआरएलाई किने तापनि उहाँ भनेको पनि पाण्डे दाई अर्काले खेलाएको खेलमा खेल्नको लागि जानु भएको हो कि। मान्नुहोस् न पाण्डे दाई, यो बजार सानो छैन यार, 1-1.5 लाख किताले केही पनि हुँदैन के बजारमा मेरो दाई, मान्नुहोस् न यो कुरा।
हो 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 हो, हुँदैन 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 हुँदैन।
किन मान्न तपाईँहरू किन मान्न तयार हुनुहुँदैन मेरो दाई यार, किन मान्न तयार हुनुहुँदैन? आजको दिनमा पाण्डे दाई तपाईँले 1-1.5 लाख किता सेयर भएका कम्पनीलाई आजको दिनमा तपाईँको 4-5 हजार किताको पनि सेलिङ आएको छैन भनेर तपाईँले त्यो 4-5 हजार किता खाएर 5% माथि लान साथ तपाईँलाई भोलिपल्ट 10,000 किता फालिदिन्छ के, अथवा त्यसैको 2 मिनटमा 10,000 किता फाल्छ पाण्डे दाई। यो कुरा मानौँ न हामी।
फाल्छ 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 फाल्छ।
कुनै पनि एउटा इन्डिभिजुअल स्टकमा नि दाई, एउटा सिङ्गल स्टकमा दाई तपाईँको चाहिँ एउटा दुईटा तिनटा कम्पनीमा चाहिँ एउटा तपाईँको चाहिँ एउटा ग्रुपिजम लागेको हुन्छ क्या दाई, एउटा ग्रुप लागेको हुन्छ, एक दुईटा अपरेटरले खेलाउने नै हुन्थ्यो स्टकलाई, बुझ्नुभयो कि नै? अशोक शाह दाई, अशोक दाईलाई यो बारेमा एकदमै राम्रो कुरा छ, थाहा छ दाईलाई बुझ्नु।
अशोक दाई त आजकल 10 किताले अपरेटिङ गर्नुहुन्छ। हेर्नु, हेर पछाडि मार्केट,
अशोक दाइसँग न्यु नखोज है पर्फेक्ट भाइ, अरूलाई छोड, न्यु नखोज।
उहाँले चाहिँ मार्केट घटाइदिनुहुन्छ। हेर पछाडि उहाँले मार्केट चाहिँ कहिले पनि बढाइदिनुहुन्न।
बिबिसीको उसँग
उहाँको काम भनेको चाहिँ मार्केट घटाउने मात्रै। हेर्नु, हेर है, उहाँ चाहिँ बियर कार्टेल हो। उहाँ चाहिँ अहिले पछिल्लो समय त्यो नेपालको त्यो एउटा इन्डियाको एउटा के थियो, ठ्याक्कै नाम बिर्सेँ फेरि।
यो 50,000 1 लाख 2 लाख किता होल्डिङ गरेर मात्र बजार बढ्ने होइन, तर ती 2 लाख 4 लाख 5 लाख होल्डरहरूलाई चाहिँ अपरेटरले चाहिँ म्यासेज गर्न चाहिँ सक्छ दाइ। यदि चाहिँ म यो कुरामा चाहिँ म मान्छु है दाइ, तपाईँको 5-7 लाख किता कुनै कम्पनीको स्टक होल्डिङ गरेर एउटा 1-1.5 वर्षको लागि पाण्डे दाइ।
सुन सुन पर्फेक्ट भाइ, पर्फेक्ट भाइ, सुन
हस् दाइ, साउन्ड क्लियर आएको छैन दाइ तपाईँको।
सुन है, मुख फुटा। यहाँ मुख खुलाएर बस्नु भएको नि एकजना दाइ, उहाँले 400मा किने एनआरएन बढ्छ बढ्छ भनेर कसले प्रचार गर्नु? जसले 1500मा गएर किनेर एनआरएन बढ्छ बुम बुम भन्दै हिँड्दा
त्यही भने के गर्नु। अनि यस्तालाई हामीले चाहिँ अनि विज्ञ मानिदिनु पर्ने अवस्था आएको छ दाइ।
अब कसलाई मान्ने, कसलाई इन्भेस्टर मान्ने, अब कसलाई इन्भेस्टर मान्ने?
कसलाई मान्ने इन्भेस्टर, के भन्नु यार। त्यही हो दाइ, यो यहाँ चाहिँ तपाईँको चाहिँ मान्छेलाई बुझ्न धेरै समय उसँग चाहिँ कनेक्सनमा रहनु पर्दैन भन्ने लागेको थियो मलाई चाहिँ, तर यी मान्छेहरू यति
अनि पछिल्लो समय हाम्रो बजारको बियर कार्टेल चाहिँ हाम्रो अशोक शाह दाइ हो है। उहाँ चाहिँ बुलिस होइन, बेरिस मान्छे है।
तर कुरो यस्तो हो कि, कुरो यस्तो हो के हो भन्नुहुन्छ भने नि, तपाईँ हामीमा अनुशासन र धैर्यताको चाहिँ कमी नै छ कि, त्यही भएर हामी यो बजारमा पटक पटक फेल हुने हो। यो कुरा एकदमै खाँटी कुरा हो कि अशोक दाइ, कसम भने यो छोटो समयमा बजारमा लागे तापनि मैले छिटो सिकेको कुरा भनेको चाहिँ यो हो।
हो।
धैर्यता र अनुशासन भनेको चाहिँ यो बजारको चाहिँ नम्बर 1 पोइन्ट हो टु बी सक्सेस हामी, बुझ्नुभयो कि नै? त्यो भएर चाहिँ गर्नु पर्यो के त भन्दाखेरि हामी आजको दिनबाट 700 दिनको लागि बजारमा लाग्नु पर्यो। रिया दिदी आँट छ हात मिलाउने प्रफिट भाइसँग 700 दिनको लागि एक किता पनि नफाल्ने, एक किता पनि कुनैबाट कुनै स्टकमा सिफ्ट नहुने, थपेको थपै गर्ने पैसा भयो भने हात मिलाउने रिया दिदी आजबाट प्रफिट भाइसँग तपाईँ आउनुहोस्, ह्यान्डसेक गरौँ, हात अगाडि सारौँ, दाजुभाइ मिलेर, दाजु भाइ दिदी मिलेर तपाईँको चाहिँ 700 दिनको लागि बजारमा छिरौँ। के छ विचार?
तपाईँ भाइ एकछिन है, एकछिन। 700 दिन भनेको भने भाइ 20 दिन घटाउँदा 20 दिन भइसक्यो यार, 700 दिन भनेको 680 दिन भनेको त्यसरी गर्नु पर्यो।
होइन?
सधैँ 700 दिन 700 दिन हो भने कहिलेसम्म 700 दिन गर्ने?
हो, त्यो पनि हुन्छ। त्यो भन्दाखेरि दाइ मलाई त त्यो थाहा छ, तर मैले चाहिँ एउटा के भन्न खोजेको भन्दा मान्छेलाई मेरो मान्यता के छ भन्दा प्रफिट भाइले बोलेको कुरा हर मान्छेको दिमागमा छिर्नु पर्यो। रिपिटेडली मैले त्यो कुरा गरिरहेको हुन्छु कि रिपिटेडली एउटा कुरा मैले कुनै दिन गरेँ भने त्यो कुरा एक डेढ महिना रिपिटेड जान्छ मेरो। किन भन्दा मलाई के छ भन्दाखेरि त्यो साइकोलोजी त्यो मान्छेको दिमागमा उसको सोचाइमा चाहिँ प्रफिट भाइ भन्न साथ प्रफिट भाइ 1780, प्रफिट भाइ एचआइडिसिएल 420 को टार्गेट, प्रफिट भाइ मेको लास्टमा 3200 प्लस, यो टाइपको कन्सेप्ट, यो टाइपको एउटा ह्युमन साइकोलोजी तपाईँहरूको चाहिँ दिमागमा प्रफिट भाइ छिराउन चाहन्छ। र आजका दिनसम्म तपाईँहरूले प्रफिट भाइलाई कुनै बेला 1780 भनेर चिन्नुहुन्थ्यो, त्यसपछि तपाईँको एचआइडिसिएल 420 को टार्गेट, मे लास्ट 3200 प्लस टाइपको कुराहरू। र कन्हैया दाई तपाईँले जुन कुरा भन्नुभयो 700लाई 680 दिन बनाऊ भन्ने कुरा, त्यो भन्न साथ मेरो दिमागमा एउटा कुरा फुर्यो।
हजुर हजुर, भनेको
आजको दिनमा किन्ने मान्छेहरू पनि बुलमा डबल तिरेल हुन्छ भन्छ नि। ए बाबा, यो भन्दा भन्दा तपाईँका स्टकहरू 60, 70, 80देखि 6 टाइम्स 7 टाइम्स 8 टाइम्स भइसके के, अलरेडी भइसकेका छन्,
हो भने 310मा किनेको कोब्रा कतिमा पुग्यो?
पुगो।
2200मा बेच्दा।
प्रफिट भाइ भोलि के,
जहिले पनि तपाईँको डबल।
प्रफिट भाइ भोलि के हुन्छ, भोलि के हुन्छ?
हजुर मलाई भोलि र पर्सिको ठ्याक्कै चाहिँ थाहा छैन दाइ। 14वटा रातो क्यान्डल, 2690को 3टा ग्रिन क्यान्डल पछि
ओ भाइ, हामी भोलि र पर्सि भाइ, हामी भोलि र पर्सि हेर्ने मान्छे होइनौँ भन्यौ न भाइ।
मान्छे नै होइनौ अशोक दाई, मेरो दाई अशोक दाई।
हो हजुर,
तर कसैले कसैले कसैलाई क्वेसन गर्छ र उसले आफ्नो विचार राख्ने एउटा माहौल पाउँछ भने भन्न पाइयो, सोध्न पाइयो, एन्सर दिन पाइयो, फलो गर्ने नगर्ने अरूको कुरा, मिल्ने नमिल्ने उसको कुरा हो।
हो हो,
तर तपाईँहरू भन्नुहुन्छ भने 2930बाट 14वटा रातो क्यान्डल, रेगुलर 3टा क्यान्डलको 3टा ग्रिन क्यान्डलको 2690 ब्रेकआउट पछि कन्फर्मेसन इन्ट्री, त्यसपछिको झकाल झुकुलमा चाहिँ तपाईँहरूको कित्ता खोज्ने काम हुन्छ, त्यसपछि मार्केट बुम हुन्छ र यही पालीमा 3200 माथि जान्छ मेको लास्टमा भन्ने कुरा हो। आजको दिनमा 2585बाट बजार फर्किँदै गर्दा 2690मा प्रफिट भाइले इन्ट्री गराएको र 2690मा ती स्टकका प्राइसहरू कति थिए र आजको दिनमा कति छन् भन्ने कुरा तपाईँहरूले चाहिँ कम्पेयर गरेर हेर्नुहोस्, त्यहीँबाट थाहा हुन्छ प्रफिट भाइका कुराहरूको एक्युरेसी र अरूले भनेका कुराहरूको एक्युरेसी। अब यी काउकुती दाईलाई फलो गरियो भने त दाइ हामी त,
कुरा सही हो, कुरा सही हो, हाँस्नु पर्दैन, कुरा सही हो। अनि हाम्रो परिवर्तनजीको के छ हालखबर, केही बोल्नु भएको छैन। सतीशजीको के छ हालखबर?
परिवर्तनको नबोलेको धेरै भइसक्यो। उहाँ पनि अस्ति लक्ष्मी दाइले अस्तिको दिन बिहान भन्नुहुन्छ जस्तो ओठ मुख फुटेको हो, त्यो जिब्रो निकालेर यात्रा बनाएर उस किल्ला बनाउने हिँडेर किल्लाले भन्नुभएको थियो, केही गर्नु नपर्ने अवस्थामा पुग्नु भएको जस्तो लाग्यो मलाई।
तर एउटा कुरा चाहिँ अशोक दाई तपाईँ मान्नुहुन्छ कि नै होइन, आजका दिनमा बजार यत्रो समय 2 वर्ष साइडवेज तल्लो लेभलमा खेलेर बजार 1.5 वर्ष माथितिर लागिसक्यो। यो लाग्दै गर्दाखेरि केही सर्टेन स्टकहरू डबल तिरेल भन्नु, डबल तिरेल त अब धेरै भइसकेका छन्। तपाईँको 4-5 गुणा भएका स्टकहरू जति छन् नि, 3 गुणा 4 गुणा 5 गुणा भएका जति स्टक्सहरू छन् नि, अबको बुलमा अझै पनि तपाईँको त्यहाँबाट पनि लगभग डबलसम्म हुने भनेका तिनै स्टक हुन् नि दाइ। तपाईँलाई के लाग्छ दाइ यो बारेमा?
हो हो,
जस्तै होटेलका स्टक्सहरू, माइक्रो फाइनेन्सका यी तपाईँको लगभग अहिले 3-4 गुणा भइसकेका स्टक्सहरू है, यी जुन फाइनेन्सका अझै पनि तपाईँको 3 गुणा 4-3 गुणासम्म माथि भएका स्टकहरू छन् नि, यिनै स्टक्सहरू अहिलेको प्राइसबाट पनि अझै डबल हुने हुन् भन्ने कुरा चाहिँ बुलमा चाहिँ यो चाहिँ एउटा यो खालको एउटा भनौँ न एउटा सेनारियो चाहिँ बजारले देखाउँछ, बुल बजारले भन्ने चाहिँ लाग्छ मलाई। त्यो देखाउँछ पनि। र यो 3200को हौवा जुन भन्नुभएको छ नि तपाईँहरूले, मे लास्टमा 3200 क्रसको हौवा जसरी प्रफिट भाइले चलाइरहेको छ भन्ने छ नि, त्यो पनि
ल है, त्यो 3200 क्रस गराउनुहोस्, म त्यसको लागि बधाई दिन्छु पहिले, अग्रिम बधाई।
हेर्नुहोस् दाइ, मैले बजारको बारेमा कुरा गर्दै गर्दा दुई तिनवटा कुराहरू पहिला जोड्छु। ममा कुनै पनि स्टकलाई 1-2 रुपियाँ तलमाथि गर्न सक्ने क्षमता छैन। यो बजारमा ट्रेडरहरूले पैसा गुमाउने मात्र हो, कमाउने होइन। 1-2% ओभरअल तपाईँको सर्ट टर्म ट्रेडरको सङ्ख्या जति छ त्यसको 1-2%ले मात्र यो बजारमा पैसा कमाउने हुन्, नभए अरूले यो बजारमा पैसा दिएर मात्र जाने हुन्। अपरेटरले भन्दा लङ टर्म इन्भेस्टरले बढी पैसा कमाउँछ। अपरेटरले भन्दा लङ टर्म एउटा सिम्पल एउटा स्मल इन्भेस्टरले अपरेटरले भन्दा एउटा सानो लामो दीर्घकालीन लगानीकर्ताले तपाईँको चाहिँ पर्सेन्टेज वाइज पैसा बढी बनाउँछ यो बजारमा। यी तिनवटा कुराहरू ममा बजारलाई कुनै स्टकलाई 1-2 रुपियाँ तल गर्ने क्षमता छैन एउटा कुरा। ट्रेडरले बजारमा पैसा दिएर मात्र जाने हो र बजारलाई माथि लान सहयोग गर्ने हो दुईटा कुरा। र यो बजारमा अपरेटरले भन्दा लङ टर्म इन्भेस्टरले बजारमा तपाईँको धेरै पैसा कमाउँछ, तिनवटा कुरा।
भाइ अर्को एउटा पनि थप्यो, अर्को एउटा थप्यो।
थप्नु कन्हैया दाइ।
पर्सेन्ट वाइज ठुलो लगानीले भन्दा सानो लगानीले बढी कमाउँछ, त्यो पनि थप्यो।
पर्सेन्टेज वाइज तपाईँको ठुलो पैसाले भन्दा होइन, लङ टर्मको होल्डिङको पर्सपेक्टिभबाट कुरा गर्ने हो भने चाहिँ लगभग उही सेनारियो आउन जान्छ। हेर्नुहोस्, ठुलो लगानीकर्ता र सानो लगानीकर्ता एउटै रेन्जको लागि बजारमा रहन्छ भने, तर कुरो के हो भन्दा थोरै धेरै केही बजारमा ट्रेड गर्दै गर्दा ठुलो पैसालाई भन्दा सानो पैसालाई चाहिँ एउटा लेभल अफ तपाईँको त्यो के भन्छ त्यसलाई, अब एउटा जुन उसको क्यापिटललाई चाहिँ एउटा बढाउनको लागि चाहिँ तपाईँको ठुलो पैसा भन्दा सानो पैसालाई चाहिँ सजिलो हुन्छ भन्ने मान्यता म पनि राख्छु। हेर्नुहोस्, यी तिन चारवटा कुराहरू तपाईँले मान्नुहोस् नमान्नुहोस्, यो नै हो बजारमा हुने। सतीश दाई, कतिलाई ठुलो कतिलाई सानो भन्ने कुरै छैन। तपाईँको एउटा 50 लाख 1 करोडलाई हामीले चाहिँ एउटा बजारको ओभरअल पर्सपेक्टिभबाट हेर्ने हो भने लगभग 40-50 लाखदेखि 1 करोडभन्दा तलको पोर्टफोलियो भनेको हामीले सानो मान्ने। हेर्नुहोस्, यो 1-2 करोडदेखि 8-10 करोडको पोर्टफोलियो, 20 करोडको पोर्टफोलियो भनेको तपाईँको मिडियम लेभलको हेर्नुहोस्। यो 20-30 करोडदेखि तपाईँको 2-4 अर्ब भनेको चाहिँ तपाईँको अलिकति होइन, अलिकति माथिल्लो लेभलको पैसा हो। त्यो माथिल्लो लेभलको पैसालाई डबल बनाउन जति गाह्रो हुन्छ त्योभन्दा सजिलो 1-2 करोडलाई 2-4 करोड बनाउन तपाईँको चाहिँ सजिलो हुन्छ। हेर्नुहोस्, सिधा कुरा छ, यो गाह्रो कुरै छैन।
सही कुरा हो, सही कुरा गर्यो प्रोफी भाइ, सही कुरा गर्यो।
अब हामीसँग बसन्त दाई आउनु भएको छ, एकदमै मक्ख परेर गमक्क परेर तपाईँको हात जोडेर चस्मा लाएर हात जोडेर दाइले चाहिँ यता हेर्नु भएको छ। साइड लुक्स दाइको एकदमै राम्रो छ, पछाडिको सिन पनि एकदमै राम्रो छ। जहाँसम्म आजको दिनमा दाइले चाहिँ राम्रै छाप्नु भयो जस्तो मलाई भान भइरहेको छ। अब हामी बसन्त भट्टराई दाजुको चाहिँ कुरा सुन्छौँ। धन्यवाद।
ल जाओस् बसन्तजी, जाओस्, तपाईँको पालो। जाओस् बसन्तजी।
ए नमस्कार है सबैजनालाई। होइन, म बोल्नलाई भनेर म आफै हात उठाएर आएको मान्छे कि, तर अलिकति यहाँनिर थोरै व्यस्त थिएँ।
नमस्कार।
होइन, प्रफिट भाइले भनेको कुराहरू त म प्रायः सहमति जनाउँछु, तर सहमति जनाउँदै गर्दा एउटा प्रश्न चाहिँ फेरि के चाहिँ सोध्न मन लाग्दो रहेछ नि, यो धेरै आयो क्या, साह्रै थोरैले कमाउँछन्, धेरैले गुमाउँछन् र अधिकांश ट्रेडरहरूले गुमाउँछन्, एकदमै थोरै मान्छेहरूले जसले लङ टर्म लगानी गर्छ त्यसले मात्रै कमाउँछ भन्दै गर्दा मैले पहिले आफूले आफूलाई चाहिँ त्यो कमाउने ग्रुपमा पर्छु कि गुमाउने ग्रुपमा पर्छु कि भन्दाखेरि साह्रै थोरैले कमाउँछन् भन्दाखेरि त त्यो थोरैमा त परिँदैन फेरि। न इन्साइडर इन्फर्मेसन छ, न कुनै ग्रुपसँग सम्पर्क छ, न कोहीसँग चिनजान छ, कहीँ छैन आफू, अनि म बजारमा किन छु जस्तो लाग्यो। अनि फेरि प्रफिट भाइ आफै भन्छ म 1 रुपियाँ तलमाथि बनाउन पनि सक्दिनँ बजारलाई भन्छ, अनि ऊ चाहिँ बजारमा किन छ? प्रफिट भाइ र म बजारमा किन बसिरहेको छु भन्ने कुराको उत्तरै भेटिनँ भाइ मैले।
बसन्त दाइ यस्तो हेर्नुहोस्, यो प्रफिट भाइले हो यो ठुलो कुरा गरेर काम छैन। प्रफिट भाइ होइन, यहाँ क्लब हाउसमा आउने धेरैभन्दा धेरै साथीभाइहरूले कुनै पनि स्टकलाई 2-4 रुपियाँ तलमाथि बनाउन सक्दैनन्। यो मानौ बसन्त दाई, यो मानौ। तर त्यो भन्दै गर्दा पनि यो बजारमा किन छु भन्दा म अरूले खेलाएको खेलमा सहमति जनाएर विनर हुन चाहन्छु। अरूले लगाएको पैसा, अरूले लगाएको इफोर्ट, अरूले लिएर आएको इन्साइडर र अरूले गरेको कर्नरिङ पम्पिङहरूमा म खेलेर म पनि पैसा कमाउन चाहन्छु भन्ने हिसाबले नै आएको दाइ म। यही हो हेर्नुहोस् बसन्त दाइ, यो बाहेक केही पनि छैन, केही पनि छैन दाइ।
ए होइन, ठिक छ, त्यसमा त सबैले गर्ने त्यही हो होइन। तर एउटा भाष्य चाहिँ हामीले के प्रयोग गर्न छोडौँ भने धेरै नयाँ लगानीकर्ताहरूलाई पनि त्रास हुन्छ, साह्रै धेरैले गुमाउँछन् होइन, साह्रै धेरैले कमाउँछन्, तर त्यो कमाउने हुनको लागि कम्तीमा जान्नु चाहिँ पर्छ। बाहिर बसेर पौडी नखेलिकन पौडी खेल्न जानिँदैन। जब पोखरीमा हाम फालिन्छ 2-4 लिटर पानी नखाइकन पौडी खेल्न सिकिँदैन। नयाँ आउने प्रायः सबैले गुमाउने हो, सबैले गुमाउँछन्, किनभने उनीहरूले सिक्ने नै पहिले लगानी गरेर हो। र त एउटा दुईटा बुल फेस गरिसकेपछि, अलिअलि नलेज गेन गरिसकेपछि ती मान्छे पनि भोलि कमाउने हुन्छन्। त्यसले गर्दाखेरि यो एउटा चक्र हो, त्यो एउटा चक्र हो। चक्रमा पस्ने बित्तिकै कसैले कमाउँदैन, प्रायः नयाँले गुमाउने नै हो, नलेज नै हुँदैन। अब सबै नलेज बाहिर बटुल्छु अनि सेयर बजारमा पस्छु भन्दाखेरि झन् हुँदैन। जब सेयर बजारमा हाम फालिँदैन तबसम्म त हामीहरूलाई एक्सपिरियन्स हुँदैन, पौडी खेल्नु जस्तै हो यो। त्यही भएको कारणले गर्दाखेरि के चाहिँ भनौँ भने नयाँ जो जो आउँदै हुन्छ तपाईँले एक चरणको ट्युसन फी त तिर्नै पर्छ, किनभने हिजो हामीले नयाँ हुँदा गुमाएका थियौँ, अब तपाईँहरूले किनिदिएपछि हामीले बेच्ने हो। हिजो हामीले किन्दा कसैले बेचेका थिए भने पालो हुन्छ, यो रोटेसन हुन्छ। त्यो हिसाबले हेर्दाखेरि नयाँ आउनेले अलिअलि ट्युसन फी तिर्नै पर्छ, हिजो हामीले पनि तिरेकै हौँ। अब हामीहरूको अलिअलि कमाउने पालो आयो, नयाँ आउनेले हामीहरूलाई सहजीकरण गरिदिनुहुन्छ, यो चक्र चलिरहन्छ। कमाउने त 1-2 वर्ष पछाडि त हरेकले कमाउँछ नि यहाँ, किनभने खेलाडीले एउटा स्टकलाई 500मा किनेर 700मा बेच्छ भने हामीले 600मा किनेर 650मा बेच्ने हो कि उनीहरूले 200 कमाउँदा हामीले त्यो बिचको 50 खाने हो। र प्रयास चाहिँ भनेको उनीहरूको सँगसँगै आउनको लागि हामीले प्रयास गर्नुपर्छ। पोर्टफोलियो बढाएर हुन्छ, स्मार्ट मनी भएर हुन्छ, ग्रुपमा यहाँ पैसा कमाउन पिकनिक जानुपर्छ साथी हो, जोसुकैले जेसुकै भनुन्, मान्नुहोस् नमान्नुहोस्, यहाँ पैसा कमाउनको लागि ग्रुप बिचमा पस्नै पर्छ। त्यो स्तर उन्नतिकरणतिर लाग्ने हो क्या हामीले। आज हामी कहाँ छौँ त्यो बिस्तार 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 त्यहाँ जानै पर्छ। इन्साइडर इन्फर्मेसन भनेको सरकारले कानुन बनाएर रोक्न खोज्यो भने रोक्न सक्दैन, किनभने मलाई प्राप्त भएको सूचनामा म मिल्ने साथीलाई सेयर गर्दिनँ होला, चिया खाएर गफ गर्दा गर्दै सेयर गरिदिन्छु। त्यो बोलेको कुरामा सरकारले मलाई नियन्त्रण गर्न सक्ला र? कसैले मलाई विश्वास गर्यो भने त्यो भनिदिन्छ, त्यो सूचना मलाई चिया खान बोलाएर भनिदिन्छ, फोन गरेर भने, टेक्स्ट मेसेज गरेर भन्यो भने खोदल लाग्ला सरकारले। तर चिया खान बोलाएर इन्फर्मेसन सेयर गरेको कुरा कसले रोक्न सक्छ? त्यसले गर्दाखेरि स्तर उन्नतिकरण भनेको चाहिँ हामी हाम्रो क्षमता अपलिफ्ट गर्दै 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 जाँदा हामी एक दिन त्यो ठाउँमा पुग्छौँ, तर सुरुमा चाहिँ हामी त्यो ठाउँमा पुग्दैनौँ। कुरो त त्यो हो नि त, त्योभन्दा बाहेक त अरू छैन होला। त्यसले गर्दाखेरि अधिकांशले गुमाउँछन् भनेर नयाँ आउने साथीहरूलाई नहत्याउँ है। तपाईँहरूले पनि कमाउनुहुन्छ, तर सुरुमै कमाउनुहुन्न। तपाईँहरूले ट्युसन फी नदिकन कहाँ कमाउनुहुन्छ? ट्युसन फी त तिर्नु पऱ्यो नि। नयाँ आउनेले पनि कमाउन थाल्यो भने त पुरानाले चाहिँ फेरि कसरी? सबै कमाउनु त यहाँ हुँदैन, एकातिर खाल्टो पुर्नलाई अर्कोतिरको माटो काट्नै पर्छ। भनेपछि सबैले कमाउनु त हुँदै हुँदैन। त्यसो गर्दाखेरि गुमाउने चाहिँ को त भन्दाखेरि जो कम अनुभवी छ, जो नयाँ आउँछ, उनीहरूले आज गुमाउँछन्, तिनीहरू अनुभव बटुल्दै जाँदाखेरि भोलि कमाउँछन्, अनि नयाँ आउनेले फेरि उहाँहरूको लागि कमाइदिने वातावरण बनाइदिनुहुन्छ। त्यही होला, त्यस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर यो अधिकांशले कमाउँछन् होइन, म चाहिँ मान्दिनँ यो कुरामा चाहिँ। अधिकांशले, धेरैले कमाउँछन् होइन, एक्सपिरियन्स भएपछि जोसुकैले पनि कमाउँछ भन्ने मेरो चाहिँ बुझाइ भएकोले अलिकति फरक मात्र राखेँ भाइ आज चाहिँ तिम्रो भने यो मैले अरू बेला म तिम्रो हरेक कुरामा सहमति जनाउँथेँ, आज चाहिँ अलिकति फरक मात्र राखेँ।
ठिक छ बसन्त दाई, हेर्नुहोस्, एक्सपिरियन्स भएपछि एउटा डिपर लेभलको तपाईँको एनालाइसिस स्टडी भइसकेपछि त्यो मान्छेले कमाउँछ भन्ने कुरामा मात्रै म चाहिँ अग्री चाहिँ गर्दिनँ। किन भन्दा यहीँ माथि सुनिरहेका छौँ त हामीले करोडौँको पोर्टफोलियो भएका दाजुहरू बजारमा लामै समयदेखि बजारमा लागेका साथीभाइहरू पनि आजको दिनमा पनि रोइ कराई गरेर हिँडेका छन् कि बसन्त दाई। एक्सपिरियन्स मात्रै ठुलो कुरा नभएर उसले त्यो एक्सपिरियन्सलाई, उसको स्टडीलाई बजार अनुसार ढाल्न सकिरहेको छ कि छैन त, डिसिप्लिन मेन्टेन गरिरहेको छ कि छैन त बसन्त दाई। मैले जान्दै गर्दा भन्दै गर्दा मिलेका कुराहरू पनि मैले त्यो भने अनुसार कार्यान्वयन गरिरहेको छु कि छैन त बसन्त दाई, त्यो प्रमुख कुरा हुने रहेछ क्या बसन्त दाई। जसरी तपाईँहरूलाई सुन्नुहोस् न मेरो दाई, जसरी प्रफिट भाइले जसरी 14वटा रातो क्यान्डलको टार्गेट दिँदै गर्दा हिजोको दिनमा प्रफिट भाइले 14वटा रातो क्यान्डल बन्दै गर्दा पनि पोर्टफोलियोमा कित्ता राखेर टुलु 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 हेऱ्यो, अब भयो चाहिँ के, बाहिर मैले गरेको दिएको कुरा मिल्यो भनेर भो बसन्त दाई, मैले आखिरीमा गरेको छु के त भने, गरेको छु के त, त्यहाँ रहेछ क्या बसन्त दाई।
तिमी त अब कमाउने परिहाल्यो नि भाइ, एक्सपिरियन्स भइहाल्यो नि, नयाँ होइनौ नि तिमी। कहिलेकाहीँ बाँसघारीमा ढुङ्गा हान्दा टङ्ग लाग्छ भाइ, धेरै कुरकुर नगर। त्यो मिल्यो हो, मिल्यो हो, त्यो 14वटा क्यान्डल मिल्यो, हामीले पनि तिमीलाई नजिकबाट हेरेका छौँ।
लाग्छ लाग्छ
तर कहिलेकाहीँ बाँसघारी ढुङ्गा हान्दा पनि लाग्छ है, लाग्न चाहिँ। त्यो के हो, तिमीलाई चाहिँ तिमीले स्टडी गर्यौ अथवा के आधार के थियो, तिमीले 14वटा क्यान्डल यो कारणले गर्दाखेरि बजार यहाँसम्म खस्छ, त्यसको पोइन्ट अफ इन्ट्रेस्ट यहाँ हो, त्यसको बटम यहाँ हो, यो कारणले लाग्छ भनेर सुरुमा व्याख्या सहित दिएको थियो भने हुन्थ्यो।
हो। यो यसको तपाईँको स्टडी
14वटा भनिरह्यौ।
एकदमै दाइ, मैले धेरै पटक त्यहाँ युट्युबमा एकजना साथीले पनि हालिदिनु भएको रहेछ दाइ। अब त्यो कुराहरू बिस्तारै भाइरल हुन्छ। अशोक दाइले बोल्न खोज्दै हुनुहुन्छ।
यस्तो छ, अब 14 क्यान्डल त अब त्यो 58 नम्बरको छत्र छायामा केही हदसम्म भएको हो, ब्रोकर 58को। अर्को चाहिँ अब 700 दिनसम्म हामी बजारमा बस्ने हो भने अर्को 14वटा क्यान्डल त्यस्तो नहुन सक्छ भन्न सकिँदैन होइन। फेरि पनि त्यस्ता क्यान्डलहरू पार्ट पार्ट गरेर पनि हुनसक्छ, लगातार पनि हुनसक्छ है। अनि हामी 700 दिन त बस्ने नै हो होइन, 700 के 1400 दिन बसिन्छ होइन। अब कुरा के हो कि अलिकति अब पोजिसनल ट्रेड लिने अब अहिले विचारमै बसेर अनि ट्रेड नै लिइरह हो होइन। त्यही भएर अब यो स्विङहरू चाहिँ भइरहन्छ, स्विङहरू भइरहन्छ भने मेरो त त्यही हो, टार्गेटै त्यही हो। पोर्टफोलियो जुन अहिले मानौँ आज जे पोर्टफोलियो छ त्यो पोर्टफोलियो एमाउन्टको पोर्टफोलियो मेन्टेन गर्ने, प्रोफिट चाहिँ सबै प्रोफिट भाइतिर तान्ने भन्दाखेरि एकाउन्टमा तान्ने होइन, प्रोफिट एकाउन्ट भनेर प्रोफिट एकाउन्टमा तान्ने, आफ्नो इन्भेस्टमेन्ट जति छ त्यति चाहिँ कायम राख्ने। त्यो 700 दिन होस् 1400 दिन होस् जहिलेसम्म ट्रेड गर्न सकिन्छ पोर्टफोलियोको एमाउन्ट नघटाउने, तर प्रोफिट चाहिँ एकाउन्टमा तान्ने, त्यही हो। म त्यसरी नै गरिरहेको हुन्छु र आउने दिनहरूमा पनि त्यसरी नै गर्छु। ल अब जाओस्।
मैले एउटा कुरो चाहिँ अलिक बुझिनँ, प्रोफिट चाहिँ अर्को अकाउन्टमा तान्ने भन्नुभयो, प्रोफिट आएको पैसा चाहिँ सस्ता सस्ता स्टकमा लगानी गर्ने हो कि जस्तो चाहिँ मैले बुझेँ।
त्यो गरेर हेरियो होइन, पार्सियली गर्दाखेरि त्यो चाहिँ त्यति कामयाब नभएकोले गर्दा पोर्टफोलियोलाई प्रोफिटलाई इन्जोय गर्ने अनि पोर्टफोलियोलाई मेन्टेन गर्ने, त्यति हो।
ल ठिकै छ, त्यो पनि राम्रै कुरो। तर लघुवित्तको दुई तिनवटा रिपोर्ट हेर्दै गर्दाखेरि त लघुवित्त त के हो, रकेट हुने खालको रिपोर्ट आइसकेको छ। हेर्नुहोस् है,
आज आयो, आज के आयो,
एसएमएफबिएसको रिपोर्ट हेर्दाखेरि यो चाहिँ यस्तो दामी रिपोर्ट आएको रहेछ कि
आज आएको कुनै आएछ?
आज आएको छैन, मैले एसएमएफबिएसको हेरेको थिएँ,
ए यसमा
रिपोर्ट एकदम राम्रो ल्याएछ हेर्नुहोस्।
अलिक कठोर।
इपिएस नै 32।
डिपिएस कति छ? Hello hello.
हजुरको माइक म्युट छ हन्ठान दाई। ल कमल दाई हजुरको कुरा सुन्नु दाई, तपाईँ यस्तो बोल्दै नबुझिकन यसरी बस्दा त म त के भयो यो क्लब हाउस अब सिद्धिन लाग्या हो कि, यसको खैरियत छैन कि, यसको आयु सकिसक्यो कि जस्तो लाग्छ हो कमल दाई। फेरि डिपी फेरि हाम्रो कमल दाईले जस्ता डिपी कसैले ल्याउँदैन फेरि यहाँ
प्रोफिट भाइ, म अघि एउटा भन्दै थिएँ, सक्छु ल त्यो कुरालाई।
कहाँबाट खोजेर।
तिम्रो 14वटा क्यान्डलकै बारेमा म अलिकति त्यही होइन, तिम्रो 14वटा क्यान्डललाई मैले एकदम क्लोजली वाच गरेको हो, किनभने तिमी मेरो फेसबुकमा पनि छौ, मैले पहिलो दिनदेखि हेरेको, तिमीले भनिरहेको पुरा पनि भयो।
ए हजुर
म के कुराको खोज 14वटा क्यान्डल भनेर मिलायो, अब त्यो चाहिन्छ कि? अब तिमीले भोलि 18वटा भन्दा 18वटा मिलाउला, यसले धेरै ठुलो अर्थ राख्दैन मलाई।
अब हजुर राख्दैन, एक्ज्याक्टली राख्दैन, एक्ज्याक्टली दाइ।
मलाई के कुराले अर्थ राख्छ भने
ल यो
14वटा क्यान्डल ठ्याक्कै मिलायो, भोलि 18 हुँदा पनि 18वटै मिलायो, मेको अन्तिममा 3200 3200 मिलायो, एचआइडिसिएल 420को ठ्याक्कै मिलायो। त्यो विद्वतालाई मान्छु, सम्मान पनि गर्छु, उमेरले सानो भाइ भए पनि म एकदम सम्मान गर्छु, तर मलाई लजिक पनि चाहियो क्या त्यो पछाडिको लजिक।
मान्छु तर एक्ज्याक्टली दाइ। ओ यो क्वेसन प्रमुख हो र यस्ता क्वेसनहरू प्रमुख विषयका एजेन्डा बन्न सक्छन्।
एन्सर नआएपछि क्वेसनको तारिफ गर्ने है।
अब
होइन, यसको एन्सर मैले पार्सली दिएको थिएँ।
होइन
यसमा सबभन्दा चाहिँ यो 58 नम्बर ब्रोकरको छत्र छायामा भएको हो होइन, र त्यहाँ भएका केही खेलाडीहरू प्रोफिट भाइको नजिकमा हुनुहुन्छ भन्ने थाहा पाइएछ। अनि 58 नम्बरले यस्ता यस्ता बेलामा यस्ता यस्ता घटनाहरू घटाउने गरेको छ। त्यो बार बार अहिले लगातार 2-3 दिनदेखि यो कुरा हामी उठाइरहेछौँ होइन। त्यो चाहिँ हामीले एकदम केयरफुली वाच गर्नुपर्ने आवश्यक छ कि 58को ट्रेडिङलाई।
र अब म भन्छु हाम्रो बसन्त दाईले सोधेका प्रश्न र बसन्त दाईले जसरी नै यस्ता आधारहरू माग्ने साथीभाइहरू चाहिँ बजारमा हुनुपर्छ र मात्र बजारको चाहिँ उन्नति, प्रगति र विकास चाहिँ सम्भव छ। अब सुन्नुहोस्, म तपाईँहरूलाई यो 14वटा रातो क्यान्डलको कुरा त के हो भन्दाखेरि म तपाईँलाई पहिला चाहिँ एकदम सानो बनाउँछु, एकदमै मुर्गा बनाउँछु, मुर्गै हो भन्छु। किन भन्दाखेरि तपाईँहरू भनेर एउटा इन्डिभिजुअल मैले हाम्रो न बसन्त दाई न रिया दिदी न अशोक दाई कसैलाई भन्न खोजेन, तर मैले के भन्न खोजेँ भन्दाखेरि तपाईँहरूलाई मुर्गा बनाउन यति सजिलो छ नि यो बजारमा। मैले यस्तो वाच गरिरहेको छु है, तपाईँहरू एउटा सिङ्गल एउटा कोही पर्सनको कुरालाई लिएर, एउटा कसैले दिएको विचारलाई लिएर तपाईँहरू यति सजिलै म्यानिपुलेट हुनुहुन्छ भन्ने कुरा नि, यति सजिलै इजिली म्यानिपुलेट भएर तपाईँका आफ्ना प्लानहरू स्ट्राटेजीहरू सब भताभुङ्ग गरेर कुनै एउटा स्टकमा अथवा कुनै उसको कुरामा यस्तो मजासँग लाग्नुहुन्छ नि। भन्न खोजेको बजारमा तपाईँहरू अझै पनि यति इम्याच्योर्ड हुनुहुन्छ भन्ने कुरा हो। अब सुन्नुहोस् है, यो 14वटा क्यान्डलको कुरा के थियो भन्नुहुन्छ भने यो अहिलेको बेरिस बजारमा, अस्तिको त्यो 2 वर्षको साइडवेज बजारमा र यो 3048.50बाट खसेको बजारमा पनि मान्छे त्यस्तो साह्रो प्यानिक थिएनन्। जब यो 2930बाट बजार झर्ने बेलामा मान्छे प्यानिक छन्। मैले मेरो आफ्नो आफ्नो विचार है, मलाई लागेको कुरा। अब मलाई त्यहाँ के थियो भन्दाखेरि मेरो त रणनीति म 700 दिनको लागि बजारमा छु, मैले एक किता फाल्दिनँ, म लामो समयको लागि बजारमा छु, म मेरो मन्थली स्यालेरी इन्जेक्ट गरिरहेको छु, किता थपेको थपै गर्छु, तर म यो बजारबाट एक दिन आउट हुने हो। त्यो भनेको मेरो टार्गेट भनेको माथिल्लै लेभल छ। म यो 200-400 पोइन्टको इन्डेक्समा म तितर बितर हुँदिनँ। अब आयो 14वटा रातो क्यान्डल। 14वटा रातो क्यान्डलको कुरा के हो भन्नुहुन्छ भने नेप्सेको हिस्ट्रीमा रेगुलर 13वटा रातो क्यान्डल बनेको रेकर्डेड रहेछ। मलाई के थियो भन्दा मलाई मान्छेलाई प्यानिक बनाउनु थियो। हेर्नुहोस् है, म यो झुट कुरा बोल्दिनँ, म सिधै कुरा हो। तपाईँ मेरो कुरा सुन्नुहोस् या नसुन्नुहोस्, म यो नसके ठुला आफूले नसक्ने ठुला कुरा पनि गर्न जान्दिनँ म, मलाई लाज लाग्छ त्यो कुरा गर्न। तर मेरो मान्यता के हो भन्दा यो बजारमा जो प्यानिक छ, जस्ता मान्छे प्यानिक छन् तिनीहरूलाई अझै प्यानिक चाहिँ म बनाउँछु। यदि मैले सक्ने सामर्थ्य छ भने है, मैले कसैलाई मभन्दा साना हुन्छन्, मभन्दा ठुला हुन्छन् अथवा मलाई कसैले विश्वास गर्छन्, मेरा कुराहरू सुन्छन् र फलो गर्छन् भने त्यो मान्छेलाई म सकेसम्म यो बजारमा प्यानिक गराउनै खोज्छु। मलाई आजबाट फलो गर्नुहोस्, अनफलो गर्नुहोस्, ब्लक गर्नुहोस्, मलाई मतलब छैन, तर म प्यानिक चाहिँ सकेसम्म मान्छेलाई बनाउने नै हो बजारमा है। अब मेरो के थियो भन्दा मलाई चाहिँ बजार त्यहाँबाट केही थोरै करेक्सन आउँछ, मान्छे प्यानिक छन्, एउटा यो रेसिस्टेन्स लेभललाई बजारले ब्रेक पनि गरे हो, त्यसपछि बजार फेरि त्यही लेभलभन्दा तलतिर लाग्न लाग्यो भने चाहिँ मलाई एउटा केही शङ्का लागेको थियो, बजार चाहिँ फेरि योपालि पनि एउटा यो फल्स ब्रेकआउट बनाएर चाहिँ फेरि तलतिर लाग्ने भयो, भोल्युम रेगुलर घट्दो छ। मैले एउटा के क्लु पाएँ भन्दाखेरि केही अलिकति राम्रै पैसा हुने मान्छेले बजारलाई चाहिँ राम्रो तरिकाले नदेखेको नहेरेको चाहिँ कुरा ममा आयो। अब मैले त्यही एउटा कुरालाई लिएर मेरो फेसबुक वालमा अथवा क्लब हाउसमा अरू कुनै वाट्सएप भाइबर ग्रुपहरू अथवा मलाई कसैले म्यासेज गर्ने साथीभाइहरूलाई चाहिँ मैले के भनिदिएँ भन्दा बजार प्यानिक छ, बजारमा एकदमै तपाईँको चाहिँ ऱ्यापिड फल आउनेवाला छ है। र त्यही बखत मैले एउटा के कुरालाई पनि स्टन्ट बनाइदिएँ भन्दा बसन्त दाई, बजारमा एकदम प्यानिक सेल आइरहेको छ, बजारको माहौल केही पनि राम्रो छैन, हिस्ट्रीमै तपाईँको 13वटा रेगुलर क्यान्डल बनेको रहेछ। अपरेटर ज्यूहरू, बसन्त दाई, अपरेटरहरू तपाईँहरूले हिस्ट्री ब्रेक गर्ने हो भने आजको दिनबाट नै लागि पर्नुहोस्। यो बेलामा तपाईँहरूले 14वटा रातो क्यान्डल बनाउनु भएन भने अब कुनै पनि माहौल बन्नेवाला छैन तपाईँले अर्को रेकर्ड बनाउनलाई बसन्त दाई है।
हामीले सुविधा।
तर कुरो के थियो त, हेर्नुहोस् है, मेरो कुरो एकातिर थियो तर मान्छेहरूले मलाई त्यति विश्वास गरेर कुरालाई अर्कैतिर लगेर रिजल्टसँग मिलाइदिए। बसन्त दाई हेर्नुहोस् है, मान्छेहरू म गलत हुँदा हुँदै पनि मान्छेले मलाई सही बनाइरहेछन् क्या यहाँ। किन भन्नुहुन्छ भने मेरो कुरा के थियो, रेगुलर 13वटा क्यान्डल बनिसकेको छ, यो सिचुएसनमा चाहिँ तपाईँहरूले आँट गर्नुभयो भने मान्छेलाई प्यानिक बनाएर 14वटा रेगुलर क्यान्डल बनाउन सक्नुहुन्छ है भन्ने चाहिँ मेरो च्यालेन्ज, मेरो एउटा मान्छेलाई प्यानिक बनाउने एउटा स्टन्ट।
भाइ त्यो अघिल्लो 13 हाइकेनेसीमै हो कि त्यो उसमै हो कि के हो तिमीले?
सुन्नुहोस्, होइन होइन होइन, हाइकेनेसीको कुरा होइन त, हाइकेनेसीको कुरै होइन नि, नर्मल क्यान्डलको कुरा हो।
भनेपछि आफ्नै आफ्नै मुखबाट म फटा हो, म बदमास हो, मैले हजुरहरूलाई प्यानिक बनाएकै
अब तपाईँहरू
होइन होइन, अब
हो भने हो।
सुन्नुहोस् न कुरा,
प्रवीण भाइको लामो उत्तर पनि सुनियो। अब यसमा दम छ कि अशोक सरले लगाएको आरोपमा दम छ? हामी क्रस भेरिफाई गर्छौँ है बिस्तारै, अलिकति टाइम देऊ।
हो यस्तो मान्छेहरू हो कि यो खालको पोइन्टहरू समात्न सक्ने मान्छेहरू बजारमा एकदमै कम छ कि। हेर्नुहोस् है, अब यो कुरालाई लगेर मैले थोरै अलिकति मोडिफाई गरिदिन साथ म गलत हुँदा हुँदै पनि मलाई मान्छेले सही बनाइदिए है भनेर त्यो भन्न साथ बसन्त दाइले अशोक दाइले समात्नु भयो। हेर्नुहोस् यो छ क्या, यी मान्छेहरू हुन् कि बजारका एकदम खुङ्खार भनेको। हेर्नुहोस्, यस्ता मान्छेहरूसँग सपोर्ट गर्नु, तपाईँहरूले चाहिँ सपोर्टदेखि लिएर यस्ता मान्छेको सङ्गत गर्नुहोस् क्या, बुझ्नुभयो नि, बजारमा कमाउनु छ भने हो। अब सुन्नुहोस्, रेगुलर 14वटा क्यान्डलको मेरो टार्गेट, मलाई एउटा अलिकति राम्रै पैसा लगानी गर्ने एउटा बिग इन्भेस्टरको एउटा सुझाव र बजारको त्यो बेलाको प्यानिकनेसलाई मैले त्यो 13वटा रेगुलर क्यान्डललाई चाहिँ 14वटा बनाएर हिस्ट्री रेकर्डेड गर्ने टाइम हो भनेर मैले केही म्यानिपुलेसन गर्न सक्नेसम्म गर्छु भन्ने हिसाबले लागि परेँ। र त्यो कुरा भनेको टिकटकमादेखि तपाईँको फेसबुकदेखि तपाईँको क्लब हाउसदेखि दुई तिनवटा तपाईँको पोर्टलले पनि हालिदियो। हेर्नुहोस्, दुईटा पोर्टलले हालिदियो है। अब कुरो के छ भन्नुहुन्छ भने त्यहाँ गएर चाहिँ के भयो भन्दाखेरि 14वटा क्यान्डल त बने, त्यसपछि त्यो क्यान्डलको लोलाई चाहिँ ब्रेक गर्न बजारले सकिरहेको छैन, माथि नै सस्टेन भएको छ। र एउटा नर्मल तपाईँको नेकेड आईले हेर्दा पनि तपाईँको के छ भन्दा स्ट्रक्चर चेन्ज भए जस्तो देखिन्छ। त्यो 14वटा रातो क्यान्डल पछि चाहिँ तपाईँको स्ट्रक्चर अलिकति चेन्ज भएर फरक तरिकाले चल्न खोज्यो कि बजार भन्ने देखिन्छ। तर त्यो 14वटा क्यान्डल त रेगुलर त होइन।
होइन भाइ, यस्तो थियो, अब तिमी बोल्दा बोल्दै भयो होइन, होइन तिम्रो कुराहरू मैले अब त्यसलाई दिइदिउँला होइन, क्रस भेरिफाई गरौँला।
ल यसमा म हल्का जोड दिन्छु होइन, प्रोफिट भाइले भनेको
सर एउटा नि सर एक मिनट ल मलाई दिनु नि, म हजुरलाई।
कुरामा।
तिमीले आठौँ क्यान्डल हरियो भएको दिन हाइकेनेसी लगाएर मेरो स्ट्राटेजी यो है भनेर भनेको थियौ। म तिमीलाई स्टेप बाई स्टेप फलो गरिरहेको छु भाइ, तर हाइकेनेसी लगाएर हेर्ने हो भने चाहिँ मैले अगाडि भेटेँ क्या 14वटा क्यान्डल, तिमीले 15 भन्नु पऱ्यो क्या, 14वटा रहेछ। अगाडि जाऊ, यो कहिले भने म अशोक सर तपाईँ गर्दै गर्नु, म अहिले यहाँ देखाएर गर्छु, म अलिकति यहाँ टाइम गर्ने।
अब यस्तो छ, लगातार 14 नभए पनि त्यो 14 नै हो अहिलेको, 15 भने पनि हुन्छ, 16 भने पनि हुन्छ यो। किनभने तपाईँ काउन्ट गर्नुहोस् मार्च 3बाट होइन, मार्च 3बाट तपाईँको एक्चुअल रिभर्स नभएसम्म तपाईँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16वटा क्यान्डल हो। त्यो 16वटा नै रेड मान्न सकिन्छ है। त्यो तपाईँको दुईवटा सानो हरियो दुई दिनको चाहिँ अलिकति
17वटा है, 17वटा है। बटममा ए टपमा पनि ग्रिन क्यान्डल फर्मेसन भयो, त्यसलाई झरेको नै हो।
त्यही त, त्यही भएर यो तपाईँको एकछिन है, तपाईँको त्यो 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 हिसाबले गर्ने हो भने तपाईँको यो 16 17 जे भन्नुहोस् यो लगातार भएकै।